भ्रष्टाचार गरेको सम्पत्ति त्यहाँ पैसा लुकाएको छ, सुन लुकाएको छ भनेर साराका जुलुस पठायो। एक रुपियाँ पैसा भेटाएन, एक तोला सुन भेटाएन, किताबै किताब मात्र भेटायो, त्यही पनि जलाएर फर्केर आयो, घर सबै जलायो। त्यसपछि गोली चलाउन लगाउने मान्छे यही हो, बालबच्चा 23 गते बच्चा मार्ने यही हो आदेश दिने, यसलाई पक्रिनु पर्छ भनेर पक्रिन लगायो। अनि पत्ता लगाउँछौँ, दोष पत्ता लगाउँछौँ, अनुसन्धान गर्छौँ भनेर पक्रेर लग्यो। केही पत्ता लगाउने किडनीमा लुकाएर राखेको एउटा, के अरे उसमा पित्तथलीमा लुकाएर राखेको एउटा ढुङ्गा पत्ता लगायो। कति जाँच्ने कि केपि ओलीलाई, कति जाँच्ने यो मान्छेलाई? कहिले विदेशीले आक्रमण गरेका छ, ऊ कहिले सम्झौता गर्दैन। कहिले जनताले आक्रमण गर्न लगाएको छ, भिडले आक्रमण गर्न लगाएको छ, तर सत्यको अगाडि ऊ कहिले सम्झौता गर्दैन। कहिले पुलिस लगाएर उज्यालो नहुँदै समाएर चाहिँ थुन्न लगाएको छ, अनेक अपराध गर्छु भनेको छ, कहिले सम्झौता गर्दैन। देश र जनताको लागि कहिले सम्झौता। कति जाँच्ने केपि ओलीलाई? सीताले अग्नि के अरे सीतालाई रामले अग्नि चितामाथि जलाएको भन्दा बढी त केपि ओलीले जाँचिसकेको छ अहिलेसम्म। कति जाँच्ने, योभन्दा बढी के गर्ने अब? देश र जनताको स्वाभिमानको लागि उठेको छ, उभिएको छ, कति जाँच्ने तपाईँ? अझ पनि सम्झौता गर्दैन। मलाई एउटा कुरा भनेको सम्झन्छु, धेरै मान्छेले तपाईँले केपि ओलीलाई यसपालि झापामा हार्छ होला, तेह्रथुममा जाने भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, मलाई यही झापाले जिताएर पठाएको, हराए पनि यसैको हार स्वीकार्छु, जिताए पनि यसैबाट जितेर जान्छु हो।
त्यो भन्नुभएको थियो तेह्रथुम जानुहोस् भन्न तपाईँहरूले।
धेरै साथीहरूले भन्दाखेरि त्यसो भन्नुहुन्थ्यो। कति जाँच्ने केपि ओलीलाई? त्यसकारणले गर्दाखेरि उहाँप्रति गरेका पटक पटकका आक्रमणहरू, विदेशीको आक्रमणमाथि पनि झुक्नु भएन, देश र जनताको लागि झुक्नु भएन। जनताको भिड पठायो, एट्याक गर्न मार्न पठायो, र पनि उहाँले कहिले पनि सम्झौता गर्नु भएन। कति जाँच्ने हो यही कुरा। यी सबै चिजबाट हेर्दाखेरि आज सारा नेपाली जनताले तपाईँको यो टेलिभिजनबाट राम्रोसँग हेरोस्, यो सबै चिजको परीक्षाबाट केपि ओली तपाईँ जति खार्नुहोस् उति पहेँलो स्वच्छ सुन भएर निस्किनुहुन्छ, नेपाली जनताले बुझ्नेछन्। त्यसकारणले गर्दाखेरि मलाई लागेको मात्र होइन, केपि ओली प्यारो सारा नेपाली जनतालाई भोलिको दिनमा लाग्छ, हिजो पनि थियो, तर विरोधीले गरेको आक्रमणलाई यो हो के।